माओवादीभित्र जनार्दन र प्रचण्ड बीच चर्कियो द्वन्द्व। अध्यक्ष प्रचण्ड सहित सबै पदाधिकारीले पदबाट राजीनामा दिन जनार्दन शर्माको प्रस्ताव। दर्शकबिन, जेनजी आन्दोलनपछि देशमा एक किसिमको परिवर्तनको महसुस जनताले गरे, तर त्योभन्दा ठूलो परिवर्तन नेपाली राजनीति र दलहरूमा देखिएको छ। यस्तै बहस माओवादी केन्द्रभित्र देखिन थालेको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्रभित्र आन्तरिक असन्तुष्टि खुलेर सतहमा आएको छ। पार्टीको स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सबै पदाधिकारीले पदबाट राजीनामा दिनुपर्ने प्रस्ताव राखेपछि विवाद झनै चर्किएको छ। यसैसँगै माओवादीभित्र नेतृत्व सङ्कट र गहिरो विभाजनको सङ्केत समेत देखिन थालेको छ। जनार्दन शर्माले प्रचण्ड नेतृत्वमा पार्टी निरन्तर कमजोर बन्दै गएको, सङ्गठनात्मक रूपमा ढिलो चाँडो अस्तित्व सङ्कटमा पर्ने खतरा बढेको भन्दै नेतृत्व नै फेर्नु पर्ने तर्क अघि सारेका छन्। उनका अनुसार आन्दोलनको पार्टी भन्ने परिचय लिएर आएको माओवादी आज सत्ता सरकारकै सीमित खेलमै बन्धक बनेको छ। यसलाई सुधार्न नयाँ नेतृत्व र नयाँ दृष्टिकोण अपरिहार्य भएको उनको भनाइ छ। तर अध्यक्ष प्रचण्ड र उनका निकटस्थ नेताहरूले भने यो प्रस्तावलाई अस्वीकार गरेका छन्। प्रचण्डले पार्टीलाई अहिलेको संवेदनशील अवस्थामा नेतृत्व परिवर्तनको बाटोमा लैजानु आत्मघाती हुने चेतावनी दिएका छन्। उनका अनुसार माओवादीले विगतका सङ्घर्ष, युद्ध र आन्दोलन मार्फत ठूलो बलिदान दिएको छ। त्यसलाई कमजोर बनाउने काम गर्ने नेताहरू जिम्मेवार ठहरिने बताएका छन्। त्यस्तै स्थायी समिति बैठकमै पूर्व गृहमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले असन्तुष्टि दुवै पक्षप्रति प्रकट गरेका छन्। उनले पार्टीलाई सत्ता केन्द्रित प्रवृत्तिबाट बाहिर निकाल्न आवश्यक भए पनि नेतृत्वमै हल्ला ल्याउने कुरा सजिलो समाधान नभएको बताएका छन्। त्यस्तै पूर्व मन्त्री लेखराज भट्टले भने पार्टी नेतृत्व प्रचण्डकै हातमा रहनुपर्नेमा जोड दिएका छन्। उनका अनुसार प्रचण्ड बिना माओवादी अस्तित्वमै सङ्कटमा पर्ने बताएका छन्। अर्कोतर्फ गिरिराज मणि पोखरेल, वर्षमान पुन लगायतका नेताहरूले पार्टीलाई व्यापक समीक्षा र पुनर्संरचना आवश्यक भएको बताएका छन्। उनीहरूको भनाइमा प्रचण्ड नेतृत्वले धेरै उपलब्धि दिलाए पनि अहिले सङ्गठनात्मक जडता, जनतामा विश्वासको सङ्कट र आन्तरिक असन्तोष बढ्दो क्रममा छ, जसलाई समाधान गर्नुपर्ने बताएको छ। भने माओवादीभित्र द्वन्द्व चर्किनुको मुख्य कारण सङ्गठन भन्दा बढी सत्ता सरकारमा केन्द्रित भएको भन्ने आरोप हो। जेनजी आन्दोलन पश्चात देशभर देखिएको युवा असन्तुष्टि माओवादीमा पनि परिरहेको छ। पार्टीभित्रका धेरै युवा नेताहरूले प्रचण्डको पुरानो नेतृत्व शैलीले नयाँ पुस्तालाई मौका नदिएको भन्दै आलोचना गर्दै आएका छन्। जनार्दन शर्माले प्रस्तुत गरेको प्रस्तावलाई यही असन्तुष्टि संस्थागत गर्ने एउटा प्रयासका रूपमा हेरिएको छ। उनका निकटस्थ नेताहरूले प्रचण्डले अब पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्दै खुलेर आवाज उठाउन थालेका छन्। विश्लेषकहरूका अनुसार माओवादीभित्र बढ्दो असन्तुष्टि र नेतृत्वको खिच्चातानीले पार्टीलाई कमजोर मात्र बनाएको छैन, अस्तित्वमै सङ्कट निम्त्याउने खतरा बढाएको छ। देशमा नयाँ राजनीतिक चेतना र आन्दोलनहरू उठिरहेका बेला माओवादी पुरानो ढर्रामा अड्किरहँदा यसको परिणाम जनाधार गुमाउने तर्फ नै हुने चेतावनी दिएको छ। यदि नेतृत्व सङ्कट यथावत रह्यो भने माओवादी आगामी निर्वाचनमा झनै कमजोर भई सत्ताबाट टाढा मात्र होइन, सङ्गठनमै विघटनतर्फ धकलिन सक्ने अवस्था देखिएको छ।